यस 50औं श्रृङ्खला विशेषका प्रायोजकहरू Law Office of Keshav Raj Sidai, Mungovan and Associates PC, Chhetri and Associates PC, Mohammad J Khan, Khan Clinic, Lama Accounting, Queens Diamond and Jewelry, Venue Fine International Cuisine, Prabhu Money Transfer, Jackson Height Medical, Krishna Pokhrel New York Life Insurance र Himalayan Yak Restaurant, New York.
यो सम्प्रेषण हो, समाचार होइन।
सम्प्रेषणको 50औं भागको यो अवसरमा सम्प्रेषण परिवारले मलाई बोल्न दिएकोमा म आभार प्रकट गर्छु। र सम्प्रेषण र शैलेशजीको जुन लगाव, जुन सुरुदेखिको जुन नेपालमा हुँदा हामीले सँगै काम गर्दाको त्यो लगाव आज यत्रो वर्षसम्म पनि निरन्तर रूपमा उहाँ लागिरहनु भएको छ। यो जुन निरन्तरता छ यसलाई चाहिँ अझ अगाडि बढाउनुहुन्छ जस्तो लाग्छ र यो उहाँको यो निरन्तरतालाई हामी सबैले साथ दिउँ। म यही शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। र म माइक्रोफोन शैलेशजीलाई दिन्छु।
एकमुष्ट स्वागत गर्छु। सभापतिहरू, महासचिवहरू केही हुन्न यो कार्यक्रममा, सबै बराबर हुनुहुन्छ। सबैलाई मनभरिबाट माया र सम्मान अर्पण गर्दछौँ। धन्यवाद। यो सम्प्रेषण हो, समाचार होइन। मेरो भनेर सुरु गरेको सम्प्रेषण हामी सबैको भएको छ। अहिले निश्चित डक्ट्रिनभित्र रहेर ठुल्ठुलो कुरा गरेर सुरु भएको थियो। अहिले जनजीवनसम्म पुग्ने जमर्को गरेर सम्प्रेषण चाहिँ कम्युनिटी इम्पावरमेन्ट थ्रु मिडिया भनेर पनि अलिकति त्यो शीर्षकमा अलिकति लागेको छौँ हामी। त्यसै गरेर सहकर्म निरन्तर छ कम्युनिटीमा, त्यसकारण यो विषय यसपालि रोजिएको। कहाँ पुगेको छ त इमिग्रेसन रिफर्म बिल? अहिले ग्याङ अफ एट भनेर जानिने सिनेटबाट पास भइसकेपछि अहिले कङ्ग्रेसमा टक्क अडिएको छ, जसको कम्पोजिसन क्लियरली भन्दा 435मा 232 जना रिपब्लिकनहरू, त्यसमा पनि केही बहुमत र केही एक्सट्रिमिस्ट टी पार्टी समर्थकहरूको धारका प्रचण्ड दबावका कारणले यो बिल कङ्ग्रेसमा प्रवेशै नभएको वर्तमान अवस्था। अलिकति सिनेरियो दिन जरुरी ठानेको छु। कति व्यापक रूपमा, इन्टेन्स रूपमा हाम्रा सबै अधिकारकर्मी लुना बहिनी र अरू सबैजनाले यो बारेमा कुराकानी निश्चित रूपमा गर्नुहुन्छ। विषय प्रवेश मात्र मैले गरेको, त्यो कम्पोजिसनका कारणले गर्दाखेरि 179 जना मात्र डेमोक्रेट भएका कारणले अहिले 4 सिट भ्याकेन्ट देखिन्छ त। अब बन्छ त, यो सम्भव छ त immigration reform bill so call comprehensive? के कम्प्रिहेन्सिभ हो त? जहाँ 8 + 5 गरेर 8 वर्ष लगभग बसिसकेपछि तपाईँलाई यातना र प्रताडना दिएपछि मुस्किलले ग्रिन कार्ड तपाईँसँग हात पार्छ भने is this comprehensive by definition? It is not, clearly not. त्यसकारण कम्प्रिहेन्सिभ भनेर जोडिरहन पनि जरुरी भएन र कुनै पनि फर्मेटको इमिग्रेसन बिल आउन नसकेको वर्तमान अवस्थामा हामी कहाँ अड्क्यौँ, हामी कहाँ छौँ त भन्ने विषयमा हामी बृहत छलफल गर्नेछौँ। सबभन्दा पहिले लामो परिचय चाहिएन, अहिले धेरै नभनौँ, यहाँ विस्तृत रूपमा अलिकति जानी नजानी हामीले लेखी पनि सकेका छौँ। सबैका चिर परिचित कानुनविद खगेन्द्र जीसी, म माथि बोलाउँछु उहाँलाई सम्मानका साथ। र त्यसै गरी अर्का व्यक्तित्व कानुनविद केशव सिडाईज्यूलाई म माथि आमन्त्रण गर्दछु। केशवजीलाई ताली बजाउँदै, उहाँ साह्रै कम आउनुहुन्छ समुदायमा, अलिक डबल साइजको क्ल्याप जाओस् उहाँलाई। नेक्स्ट, सबैको चिर परिचित अधिकारका एक्जिक्युटिभ डाइरेक्टर र अधिकारकर्मी लुना रञ्जित, अनि अर्का कानुनविद थुप्रै परिचय छ। अहिले चाहिँ कानुनविदका हैसियतमा मात्रै बोलाउँछु, आजको अध्यागमको विषयमा छलफल गर्नुपर्ने भएको हुनाले। कवि पनि हो, नजोडौँ है उता, विनोद रोका, बुझिहाल्नु हो। अहिले कार्यक्रम गर्दासम्म पनि बिहान गुगलिङ गर्दा, टेलिभिजन खोल्दा सबभन्दा पहिले पपअप हुने शीर्षक नै फेरि पनि इमिग्रेसन परेको छ। र पछिल्लो चरणमा अलिकति प्रोग्रेसिभ मानिसहरूले र ल्याटिनो र इमिग्रेन्टहरूले ओबामालाई आरोपहरू लाउन थालेका छन्, डिपोर्टर इन चिफ भनेर। डिपोर्टेसन गर्नेमा चाहिँ सबभन्दा बढी काम गर्यो, बाँकी केही गरेनौँ भन्ने। हवस्, यही विषयमा हामी छलफल बृहत रूपमा गर्छौँ र सबभन्दा पहिले 3 देखि 4 मिनटसम्म बोल्नका निम्ति, विषय प्रवेशको निम्ति सबभन्दा पहिले नजिकै नै हुनुहुन्छ आदरणीय खगेन्द्र छेत्रीज्यूलाई बोलाउँछु।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मेरा साथीहरू, र मैले मान्नुपर्ने मान्यजनहरू सबैलाई चाहिँ म यहाँहरूलाई स्वागत गर्न चाहन्छु यो प्रोग्राममा। यो इमिग्रेसन रिफर्म बिल भनेर नेपालीमा नलेखेर इङ्ग्लिसमा लेखिएको छ भन्ने कुरा त भए तापनि हामीहरूले आजको प्रोग्राम चाहिँ मोस्टली हाम्रो नेपाली अडियन्स र नेपाली साथीभाइहरूलाई यसबारेमा जानकारी गराउने हो, सकभर नेपालीमै बोलेको बेस होला भन्ने हिसाब किताबले मैले पनि नेपालीमै यो कुराहरू राख्न चाहन्छु। र शैलेशजीले भनिहाल्नुभयो अघि चाहिँ के भन्दाखेरि चाहिँ अब अहिले चाहिँ इमिग्रेसन रिफर्म बिल चाहिँ कहाँ पुगेको छ र के भइरहेछ भन्ने कुरामा म राइट इन्टु टपिकमा जाउँला र मेरा साथीहरूले चाहिँ यसमा पनि पछि चाहिँ अरू डिटेलमा प्रकाश पार्नुहुनेछ। बेसिकली के छ भन्दाखेरि चाहिँ यसमा दुईवटा क्याम्पको चाहिँ अहिले लडाइँ भइरहेको छ पोलिटिकल्ली। एउटा चाहिँ डेमोक्रेटहरूले प्रपोज गरेको सिनेट बिल र त्यसमा चाहिँ के भने रिपब्लिकनहरूले चाहिँ अहिलेसम्म चाहिँ त्यसलाई भोटमा नल्याएको चाहिँ अहिले चाहिँ हाउसमा चाहिँ जुन बिल चाहिँ अहिले पेन्डिङ भएर बसिरहेको छ। बेसिकली के छ भन्दाखेरि चाहिँ यो लिगलाइजेसन सम्बन्धी कुराहरू चाहिँ 1981देखि 88सम्म बसेको मान्छेलाई दिने भनेर रेगनको टाइममा जुन बिल पास भयो त्यही खाकाको चाहिँ के भन्दाखेरि पहिलाको चाहिँ के भने यो बसिराखेको प्रुफ कन्टिन्युस रेसिडेन्ट देखाउन सक्ने मान्छेलाई चाहिँ यसपालि पनि चान्स दिने भनेर चाहिँ यो December 31, 2011 भन्दा पहिला अमेरिकामा आएर बसोबास गरिसकेका मान्छेले चाहिँ त्योसम्म आएर त्यसपछि कन्टिन्युसली चाहिँ अमेरिका छोडेर गएको छैन भनेर प्रुभ गर्न सक्ने मान्छेहरूलाई चाहिँ एउटा चाहिँ के भने प्रोभिजनल इमिग्रेन्ट स्ट्याटस दिने भन्ने प्रावधान चाहिँ बिलमा गरेर त्यो बिलबाट चाहिँ के भने 5 वर्षसम्म अमेरिकामा चाहिँ के भने बसेको हुनुपर्ने, काम गरेको हुनुपर्ने। एउटा कुराको अब्लिगेसन के छ भन्दाखेरि चाहिँ यो पोभर्टी गाइडलाइनभन्दा माथिको इन्कम चाहिँ के भने गर्नुपर्ने एउटा चाहिँ के भने यसमा चाहिँ बाध्यता छ, जसको कारणले के हुनसक्छ भन्दाखेरि चाहिँ म्यारिड कपलको चाहिँ 19,000सम्मको चाहिँ इन्कम चाहिँ मेन्टेन गर्नुपर्ने र चाहिँ के भने कुनै पनि बेलामा चाहिँ के भने आउट अफ जब भएर बस्न नसक्ने नहुने भन्ने खालको चाहिँ त्यहाँ प्रावधानहरू चाहिँ त्यसमा छ। त्यसले गर्दाखेरि के भने अलिकति के भने अलि मेन्टेन गर्न पनि गाह्रो भन्ने पनि कतिको भनाइ छ। तर के भन्दाखेरि अब अमेरिकाको जब मार्केट हेरेर अब त्यो बेलामा चाहिँ के भने कहिलेकाहीँ आउट अफ जब भएको अवस्थामा र आफ्नो कन्ट्रोलभन्दा बाहिर भएको अवस्थामा चाहिँ कहिलेकाहीँ के भने वेभरको व्यवस्था पनि उनीहरूले राखेको छ। र यसबाट चाहिँ केस डिनाइ भयो भने के गर्ने भन्दा एउटा चाहिँ वान लेभल अफ अपिलको चाहिँ व्यवस्था गरेको छ केस डिनाइ भयो भने। तर त्यसपछि चाहिँ कहाँ जाने भन्दाखेरि फेडरल कोर्टमा चाहिँ रिपब्लिकनहरूले यो जुरिस्डिक्सन दिनु हुँदैन, त्यसलाई ती एन्ड गर्नुपर्छ भनेर पनि राखेका छन्। तर के भने डेमोक्रेटहरूले चाहिँ फेडरल कोर्टमा गएर पनि च्यालेन्ज गर्न पाउनुपर्छ भन्ने प्रोभिजन त्यसमा राखेका हुनाले अलिकति चाहिँ के भन्दाखेरि त्यसमा राहत भएको देखिन्छ। र अब यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब जति मान्छेहरू चाहिँ अलरेडी डिपोर्टेड भइसकेका छन् बाई फिजिकल्ली यहाँ भएको, तर चाहिँ के भने नपठाएको भन्नु पर्ला, त्यस्तो खालको मान्छेलाई पनि यसमा कभर गर्ने प्रावधान छ। र यसै गरेर चाहिँ के छ भन्दाखेरि चाहिँ अब यो ड्रिम एक्टमा जसरी चाहिँ के भन्दाखेरि 16 वर्षभन्दा अगाडिको उमेरमा अमेरिका आइसकेका इलिगल भएका चाहिँ बाबुआमासँग आएका मान्छेहरूलाई चाहिँ त्यसले कभर गर्ने भन्ने चाहिँ जुन प्रावधान छ त्यसलाई पनि यसमा चाहिँ के भने 5 वर्षमा उसलाई ग्रिन कार्डै दिने भन्ने छ भने यो जुन प्रोभिजनल इमिग्रेन्टको लागि चाहिँ 10 वर्षको टाइम लाग्छ ग्रिन कार्ड लिनलाई। अब यो दुईवटा चाहिँ के भन्दाखेरि ड्रिम एक्टबाट चाहिँ के भने फास्ट तरिकाले चाहिँ तपाईँको ग्रिन कार्ड पाउने, इम्प्लोइमेन्ट सम्बन्धी यो जुन अहिलेको क्याटेगोरी छ त्यसलाई पनि के भन्दाखेरि यो डाइभर्सिटी भिसालाई इलिमिनेट गरेर STEM science technology math and इन्जिनियरिङको चाहिँ स्टिम भन्ने एरियाको मान्छेहरूलाई चाहिँ के भने त्यसमा चाहिँ चाँडै चाहिँ ग्रिन कार्ड अमेरिकामा पिएचडी गरिसकेको, मास्टर डिग्री गरिसकेको मान्छेलाई यहाँ चाहिँ ग्रिन कार्ड दिने भन्ने व्यवस्था चाहिँ त्यहाँ त्यो प्रोभिजनमा राखिराखेको छ भने अब हामीहरूले चाहिँ के भन्दाखेरि चाहिँ हेर्दाखेरि चाहिँ यो सिटिजनको चाहिँ छोराछोरीहरू 31 वर्षसम्मको लागि कभर गर्ने, इमिडिएटली आउन पाउने, ग्रिन कार्ड होल्डरले पनि आफ्नो स्पाउसलाई तुरुन्तै बोलाउनु पर्ने, वेटिङ गर्न नपाउने जस्ता चाहिँ धेरै चाहिँ गुड प्रोभिजनहरू छन्। त्यो चाहिँ के भन्दाखेरि अब यदि इम्प्लिमेन्ट भएको खण्डमा अब एक किसिमले हाम्रो डाइभर्सिटी भिजा चाहिँ हाम्रो मेन सोर्स अफ इमिग्रेसन भइरहेछ अमेरिकामा, त्यो चाहिँ एउटा स्याड पार्ट हुन जान्छ। तर के छ भन्दाखेरि एट the same time चाहिँ के भने त्यसबाट भएका ग्रिन कार्ड होल्डरले स्पाउसहरूलाई बोलाउनु पाउने अर्को गुड पार्ट पनि एट the same time छ। तर अब त्यो चाहिँ के भने अब let's see how that comes through अब त्यो कङ्ग्रेसमा। र यसमा चाहिँ के भने हामीहरू चाहिँ मुख्य विचार गर्नुपर्ने कुरा के छ भन्दाखेरि अहिले चाहिँ के भने डियुआई र सानातिना क्राइमहरूमा पनि परेको मान्छेहरूलाई चाहिँ के भने यिनीहरूले चाहिँ अलिक सिरियसली नै लिने खालको चाहिँ स्थिति देखिराखेका हुनाले चाहिँ अब हामीहरूको चाहिँ अब कहिलेकाहीँ चाहिँ नजानिँदै गर्दाखेरि पनि कुनै किसिमको केसहरूमा पऱ्यो भने पनि यसले हाम्रो इमिग्रेसन स्टाफलाई चाहिँ एफेक्ट गर्ने देखिन्छ। किनभने यो मोस्टली के भने यिनीहरूले त्यस्तो यस्तो इस्युहरूमा चाहिँ बढी फोकस गर्ने खालको चाहिँ अब अहिले प्रावधानमा भएको हुनाले चाहिँ त्यो हाम्रो कम्युनिटीमा चाहिँ हामीले चाहिँ विचार राख्नुपर्छ चाहिँ त्यो इस्युहरूमा र हाम्रो चाहिँ केटाकेटीहरूलाई पनि हामीले त्यही अनुसारको जानकारीहरू दिनुपर्ने आवश्यकताहरू छ जस्तो लाग्छ।
हजुर, उहाँले डिटेल्स आफ्नो पर्सपेक्टिभबाट राख्नुभयो। निश्चित रूपमा अहिले अड्केको त्यहीँ नै हो, कसरी गाँठो पुग्छ त्यो अझसम्म पनि निश्चित छैन। र ओबामाले स्टेट अफ the युनियनको एड्रेसमा उहाँले बारम्बार मसँग फोन छ अनि मसँग कलम छ भनेर दुईटा सङ्केत गर्नुभएको छ। कलम भनेको राष्ट्रपतिमा निहित एउटा अन्तिम अस्त्र हो, एक्जिक्युटिभ पावर, कार्यकारी अधिकार जारी गरेर पनि फुकाउन सकिन्छ यो गाँठो, जसरी डाका अन्तर्गत बच्चाहरूलाई उहाँहरूले दिनुभयो त्यो। र अर्को फोन भनेको सबभन्दा सशक्त क्यानभासिङ, कन्भिन्स गर्ने पिपललाई कि मैले यो गरेँ यसकारण जायज छ भन्दाखेरि अमेरिकाको इतिहासमा इमिग्रेसनमा अहिले सबभन्दा ठुलो कोलिसन डेभलप भएको छ। यसबारेमा अलि बढी एक्टिभिजम गरिरहनु भएको हुनाले लुना बहिनीले बोल्नुहुन्छ होला पक्कै भनेर अलिकति प्रवेश गरेँ मैले विषयमा र बोलाउँदैछु म लुना रञ्जितलाई।
सम्प्रेषणको यो 50औं एपिसोडको लागि तपाईँहरूलाई धेरै धेरै बधाई, तपाईँ साथै तपाईँको सबै टिमलाई, किनभने कुनै पनि कुरा सुरु गर्न सजिलो हुन्छ तर त्यसलाई निरन्तरता दिनलाई निकै नै गाह्रो हुन्छ। न म यहाँ आज कानुनविदहरूको साथमा बसेको छु, म आफै चाहिँ कानुनविद होइन, उहाँहरूले चाहिँ कानुनमा के छ भन्ने कुराको छलफल गर्नुहुन्छ भने हामी चाहिँ त्यो कानुनलाई नै कसरी बदल्न सक्छौँ, कानुन यदि न्यायपूर्ण छैन भने त्यसलाई कसरी बदल्ने भन्ने काम गर्छौँ। र अनि यो कुरा सुरु गर्न अगाडि म एउटा के मेरो प्यानलिस्टहरूलाई र यहाँ सबैलाई के भन्न रिक्वेस्ट गर्न चाहन्छु भने कोही पनि व्यक्ति गैर कानुनी हुँदैन न, मान्छेको अवस्था गैर कानुनी हुनसक्छ, त्यही भएर no human being is illegal. हामीले त्यही भएर मान्छेहरूको लागि चाहिँ इलिगल इमिग्रेन्ट भन्न छोडौँ, हामीले अनडकुमेन्टेड इमिग्रेन्ट्स भन्ने शब्द चलाउँछौँ र त्यो पनि अब कागजपत्रै नभएको होइन, अमेरिकाले मान्ने खालको कागजपत्र चाहिँ नभएको हो। तब त्यसको लागि पनि जस मैले आफैले चाहिँ यो इमिग्रेसन सम्बन्धी काम कलेज सिद्धिएर आएदेखि वासिङटन डिसीमा हुँदादेखि नै सुरु गरेको हो र अनि अधिकार सुरु भएदेखि 2005देखि नै हामीले निरन्तर रूपमा इमिग्रेसनको नयाँ कानुन चाहियो, इमिग्रेसनमा सुधार हुनु पर्यो भन्ने आवाज उठाउँदै आइरहेका छौँ होइन। यसको लागि तर अघि शैलेश दाइले भन्नुभयो जस्तै हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तै भइरहेछ। 2005-06 पनि यहाँ तपाईँहरू कतिजना हुनुहुन्थ्यो होइन, सेन्सेनब्रेनर बिल भनेर पास भएको थियो, जुन चाहिँ इमिग्रेसन रिफर्म बिल त भन्यो तर एकदमै नै इमिग्रेन्टहरूको विरोधमा थियो। तपाईँहरू यदि यहाँ गैर कानुनी रूपमा बस्नु भएको छ, तपाईँहरूको कागज छैन भने तपाईँहरू अटोमेटिकली क्रिमिनल हुने र गैर कानुनी रूपमा काम बसिरहेको मान्छेलाई, कागज नभएको मान्छेलाई सहयोग गर्ने मान्छे पनि अटोमेटिकली क्रिमिनल हुने। यहाँ मध्येमा कोही हुनुहुन्छ जसले चाहिँ कोही पनि कागज नभएको मान्छेलाई सहयोग नगरेको, घरमा नराखेको, हस्पिटल नलगिदिएको, काम नखोजिदिएको यहाँ कोही हुनुहुन्छ त? हामी मध्येमा कोही पनि छैनौँ। त्यो कानुन यदि पास भएको भए चाहिँ हामी सबै नै यो कोठामा भएको सबै अथवा हामीले चिने जानेको सबै नै मान्छे क्रिमिनल हुन्थ्यो र जेल सजायसम्म हुन सक्ने भनेको थियो। यो चाहिँ कङ्ग्रेसमा उसमा हाउसमा पास भएको बिल हो, तर सेनेटमा गएर रोकियो। त्यही भएर हामीले एउटा, म यो किन भन्दैछु भन्दाखेरि होइन, हामीले इमिग्रेसन बिल चाहियो, इमिग्रेसन रिफर्म बिल चाहियो भन्छौँ होइन, तर कुनै पनि खालको इमिग्रेसन रिफर्म बिल आएर हुँदैन। यो त हाम्रो समुदायलाई प्रोटेक्ट गर्ने, हाम्रो समुदायको मान्छेहरूलाई राम्रो दुःख पाइरहेको मान्छेहरूलाई दुःखबाट निकाल्ने खालको इमिग्रेसन बिल भए मात्रै नै काम लाग्ने हो, नभए खालि कुनै पनि खालको इमिग्रेसन बिल हुँदैमा यो काम लाग्ने चाहिँ छैन होइन। तर यसकै लागि हामीले चाहिँ अहिले अब हुन त यो इमिग्रेसन बिलहरू विभिन्न किसिमको हरेक वर्ष नयाँ नयाँ कुराहरू प्रस्ताव भइरहेको छन्, नयाँ नयाँ कुराहरू केही पास नभए पनि प्रस्तावहरू भइरहेको छन्। अघि केही कुरा खगेन्द्र जीसीजीले नै भन्नुभयो, अरू डिटेल तपाईँहरूले पछि पनि सुन्नुहोला होइन। तर हामीले चाहिँ अहिलेको लागि चाहिँ डिटेलमा जानु भन्दाखेरि पनि ब्रड प्रिन्सिपलको आधारमा चाहिँ हामीले कुरा गरिरहेका छौँ होइन। हामीले चाहिँ न्यायपूर्ण इमिग्रेसन बिल हुनु पर्यो, कुनै पनि खालको इमिग्रेसन होइन, just and humane immigration bill हुनु पर्यो भन्ने आवाज उठाइरहेका छौँ, जसमा कि कामदारहरूको अधिकारको चाहिँ पालना होस्। यहाँ हामी विशेष गरेर हामी इन्फर्मल सेक्टरमा काम गरिरहेको कामदारहरूको लागि न्यायपूर्ण होस्। जस्तो अघिको एउटा कुरा भन्दाखेरि होइन, निरन्तर काम गरिरहेको मान्छेले मात्रै कागज पाउने भन्दाखेरि हामी त आजको भोलि आज काममा गयो भोलि बिहान काममा जाँदा काम छैन भनेको हुन्छ कति अवस्थामा होइन। इकोनोमी खस्क्यो भने हाम्रो काम पनि चट हुन्छ। यस्तो अवस्थामा कुनै पनि बेलामा कामै नछुटेको मान्छे त कोही पनि हुँदैन त्यो। तर हामीले त्यो एउटा एउटा कुरा भन्दा चाहिँ ब्रड प्रिन्सिपलमा चाहिँ कामदारहरूको हकहितको पक्षमा हुनुपर्छ भनिरहेछौँ। यो नेपालीको मात्रै मुद्दा होइन र नेपालीहरूले मात्रै बोलेर पनि हुने कुरा होइन, तर नेपालीहरूको आवाज पनि पुग्नुपर्छ। किनभने यसलाई इमिग्रेसनको कुरा भन्दाखेरि यदि तपाईँहरूले न्युजमा पढ्नुभयो भने खालि लातिनो इस्युज भनेको जस्तो सुनिन्छ होइन, मेक्सिको अझ लातिनोहरूमा पनि विशेष गरी मेक्सिकनहरूको समस्या भन्ने बुझिन्छ, तर हाम्रै बिचमा पनि त यो समस्याहरू छन् नि। हामीले अहिले नै तुरुन्तै इमिग्रेसन रिफर्म चाहिँ यही वर्ष नै बिल पास गर्नै पर्छ भन्नुभन्दा पनि हामीले चाहिँ जुन बिल पास हुन्छ त्यो चाहिँ एकदम राम्रो होस् र हाम्रो समुदायको लागि राम्रो हुने खालको होस् भन्ने चाहिँ आवाज उठाउनु पर्छ। यसरी नै हो, सानसानो स्टेप गर्दै जाँदाखेरि हामीले अझै धेरै गर्न सक्छौँ। तर इमिग्रेसन रिफर्मको कुरामा चाहिँ अब मेरो विचारमा चाहिँ हामीले सानसानो निटिग्रिटीमा ध्यान दिनुभन्दा, किनभने पासै नभइसकेको बिलमा धेरै निटिग्रिटीमा ध्यान दिनुभन्दा चाहिँ हामीले कस्तो खालको इमिग्रेसन रिफर्म चाहिएको छ त त्यो ब्रडली कुरा गर्नु चाहिँ बढी जरुरी छ जस्तो लाग्छ। बाँकी कुरा पछि फेरि गरौँला। धन्यवाद।
म अब अर्का विद्वान मित्र कानुनविद केशव राज सिदाईलाई मञ्चमा बोलाउँछु।
हर्षले म विभोर छु। तपाईँहरूको सामुन्नेमा आज उपस्थित हुनु पाउँदाखेरि साह्रै खुसी लागेको छ। White Himal as well as Sampreshan for organizing this event and highlighting the immigration plea of our community. We are suffering. We're going through a hard time. It is not a single event which needs to emphasize on the plight of our immigrant undocumented community. As Lunaji said, it's undocumented people. So what is the state of the union today in the United States? The state of the union today is really bad so far as immigration is concerned. Why is that? Why we're suffering? We need to ask this question. If you want to understand, संस्कृतमा एउटा कहानी छ, हजुरको श्लोक छ, बाधे बाधे जायते तत्त्वबोध। कुरा बढी गर्यो, त्यो विषयमा बढी गऱ्यो भने त्यसको ज्ञान हामीलाई थाहा हुन्छ हजुरको। So we need to figure out what is immigration reform, where the immigration reform is standing today, and why, in spite of bills being passed in and out, it is a football. Immigration is a football of American politics. I want you to understand that. Number one, number uno, ek number. भन्नु भएन? This is their immigration politics. Why Obama administration did not pass the bill while he had House, Senate, and presidency under Democratic Party? Why? Answer me this question. Because they did not want to touch immigration at that time. He needed a re-election. In order to get re-elected, he said, I'm going to do it next time. I'm not going to touch this nonsense right now, because what am I going to talk about with the Latinos? Nothing. The topic is closed. So the immigration football was stopped at that point of time because there was an election coming in. Now, second term came in. Now, second term, he said, they lost the House. There is no more Republican. House नभएपछि उनीहरूले के भन्यो? Democratic Party and the Obama administration, they said, oh, now we need immigration bill. Holy cow, we have an election coming in again. Where is the immigration bill? They're looking around the immigration bill. And they put resources together. They heard from the community members, Luna Ji, Adhikar organization, Latinos organization, every organization which has a say participated in drafting this bill in the Senate. The Senate bill is pretty, pretty liberal. So it has a lot of provisions. So I'm going to talk about what's going to happen after a minute of talk. What I'm talking right now, I'm going to go into what is going to happen this year and why. It is just Logical conclusion in observing American politics. Am I going to be 100% correct? Heck no. Nobody is correct so far, right? I'm also guessing. Similar situation is going to take place this year. If you look into this, you got to look into the totality of the situation. You cannot just talk bits and pieces. Then you're going to miss the jungle. When you are just looking into the tree, you're going to miss the jungle. सम्पूर्ण एकीकृत हिसाब किताबले हामीहरूले हेर्नु पर्यो हजुरको यो विषयमा। अब त्यो विषयमा हेर्दाखेरि के देखिन्छ हजुरको भन्दाखेरि, the election is coming up again. Apparently, there is no passing through the House. It's a dead end. Well, I mean, we can argue, House, they have enough Republican people might support this bill or Democrat might support this bill. A lot of argument can be made. But in reality, the Congresswoman from Kansas, Miss Lipkin, she told there is no way we're going to pass this bill under Obama administration or until Obama retires. We're going to wait. We're going to wait. Either the Senate has to have a majority or when Obama को अवधि सकिन्छ त्यसपछि मात्रै हामीहरू यसमा आउँछौँ, यो बिलको हामीहरूले इन्टरटेन गर्छौँ। So that is the core Republican principle and policy being entertained at the House at this point of time. So having in this environment, what is next? Where we're going to go? Now, again, go back, it's a politics. I said immigration is a politics. It is a football. Everybody is kicking that darn thing, okay? Now, what they're going to do, they have an election coming in November. The best way for Obama administration to exploit this benefit would be, if you look back again, when and how the deferred action for the childhood,
Arrivals, childhood arrival.
huh? DACA. The DACA came in, why DACA came in, and what DACA gave it. That is a precursor to this moment. You need to look into that. So DACA was brought on the similar pretext to protect the electoral rights, to change the equation. So what I see at this point of time is, I printed out this, I was, there is maybe one or two typo. I just spent 10 minutes right before coming here, let me write something. And I just put it in for you just for in case, in my opinion, you're going to get a deferred action this year. For 12 million people, they're going to play this game on or about August of 2014. There will be an introduction of the bill, there will be a defeat of the bill, there will be a reintroduction of the bill, and there will be a defeat of the bill. Everybody will be sick and tired. Then Obama is going to say, you know what, I'm going to grant 12 million people work permit, no deportation, and then welcome to the United States, just to remain here. It doesn't allow you to get a green card. However, you won't be also able to get deported as well. You have similar benefit what the DACA gave it. So that can come in the form of executive order. They're not going to bring it overnight. There will be a play. On the play, there will be a hero, heroine, villain, dishu dishu, mukamari. So after everything is done, then you might have a chance to see this byproduct. So that's the equation of the American immigration politics as of today. So on this handout, if you haven't received it, I still have a bunch of copies there. We're going to read out it momentarily. You're going to see how you could qualify, how these DACA people qualified for this program. What was the requirement? How they need to prove it, residency requirement, how long you have to be in the United States, how you're going to prove it. So all of these materials, most of the time, it's on the Homeland Security website. Other than my first paragraph, all of the things I just cut and pasted from the Homeland Security website under the DACA. So if a deferred action comes in, it's a similar type of principle हामीहरूले पनि हेर्न पाउनेछौँ पछि। सो त्यसको लागि हजुरहरूले ध्यान दिनु पर्यो, हजुरहरूले एजुकेट गर्नु पर्यो। जो मान्छे, if you have 40,000 Nepali living in Queens or New York, how come you are so, how many people are here right now? Not even 100? So we have an obligation as a community members to educate our folks, to let them know how they need to navigate this treacherous water Of immigration, undocumented status. What are the rights? What are the obligations? How are you going to protect yourself? It is not being selfish. I'm just looking after your own back. It is trying to be avail yourself. हामीले हजुरको, Lakshmi Prasad Devkota, he had a very good poem. आफू मिटाई अरूलाई दिनु जहाँ छ, खोज्छन् सुख त्यो भनी कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ। Thank you for fulfilling that sentence. Okay. So from that angle, we all need to chip in. We all need to help Lunaji's Adhikar, maybe other organizations within the Nepali community, as well as any able-bodied human being of that community has to chip in and then make this program successful in implementing it if and when deferred action comes in, in August of 2014, if it comes in. But that's my targeted date, because November is election. What happens is August is going to come. They're going to say apply for it. Now every Latino is going to look around how to apply for that deferred application. By the time the work permit comes in, it's November. Voila, it's a work time. So now they got the benefit of the election. So that's the equation I see in the offing. It might materialize at the right time, it might not, but this is the part of the game. So most of the, I don't want to read this material, this is a repetitious and there is no point in reading the whole thing. That's why I printed out and distributed amongst you. Now, with these two words, I would like to thank you for organizing this kind of program, and I hope you could do more in educating. Maybe you can even have some citizenship seminars. We can help as a, we have a bunch of immigration attorneys from Nepali community, so we can come, we can help, how to fill out a citizenship application or ask any question, legal questions. So they can have a counseling type of situation, not this over, giving a speech. So those kind of community event might help to alleviate the problems of the community so we can keep our time to help the people out. So यति भन्दै म मेरो सानो वक्तव्य या भाषण या कुराकानी टुङ्गाउन चाहन्छु। Thank you very much.
निश्चित रूपमा हामी यो राजनीति भन्ने कुरा जहाँ हामी नेपालमा मात्रै भन्छौँ, आखिर राजनीति भनेको गरिब र गरिबीमाथि खेल्ने नै हो। निश्चित रूपमा त्यो एउटा भुकुन्डो ओबामाले हान्न खोज्ने भनेको डिफर्ड एक्सन जे नाममा गरे पनि फेरि इलेक्सनका लागि नै हो निश्चित रूपमा। त्यसमा मेरो पनि अलिकति सहमति छ। अब बाँकी यस्तै कुराहरू राख्नका निम्ति हाम्रा अर्का विद्वान मित्र, कवि चाहिँ भनेर जोड दिने यसपालि, कानुनविद विनोद रोकालाई यहाँ बोलाउँछु।
सर्वप्रथम त यो सम्प्रेषणले 50औं यो श्रृङ्खला मनाउने क्रममा मलाई सम्झेकोमा धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित हुनुभएका सबैलाई मेरो नमस्कार। र यद्यपि यहाँलाई त लाग्छ, मलाई पनि लागिरहेको छ, मभन्दा अगाडि दिग्गजहरू तिनजनाले बोल्नुभयो, अब मलाई कवितै भन्न भनेर बोलाएको जस्तो पनि लागिरहेको छ। अब किनभने मैले त्यही दोहोऱ्याएँ भने तपाईँहरूलाई खल्लो लाग्छ। अब कविता भनौँ, यो कविताको फोरम भएन। एनिवे, म अब 4 मिनटमा भन्दा कममै कसैमा म सकौँला। अब यो कुरा अघि आइसक्यो कि सिनेट भर्सन बिल चाहिँ 68का विरुद्ध 32 परेर पास भयो। त्यसपछि अहिले प्रतिनिधि सभा कङ्ग्रेसमा गएर चाहिँ नि रिपब्लिकनको बाहुल्यता भएको ठाउँमा गएर अड्क्या छ, पास भएर आउँछ कि आउँदैन, फुटबलको संज्ञासम्म पुग्यो। र जे भए पनि यो पुगेको क्रममा साथीहरूले छुट्याएको एक दुईवटा मैले थप्नु पऱ्यो नि त, किन थप्यो भने यसो कम्प्लिट भयो, न अहिले नआयो भने। त यसमा मलाई लागेको एउटा चाहिँ के छ भनेदेखि चाहिँ इम्प्लोइमेन्ट बेस्ड जुन भिसाको व्यवस्था छ, यसले चाहिँ कमसेकम EB1 भनेको त्यो एक्स्ट्रा अर्डिनरी लेभलको, त्यो अरू म्यानेजरियल लेभलकोमा चाहिँ भिसाको सङ्ख्या नभएर इमिडिएट पाउने भनिए पनि त्यो स्ट्रिममा चाहिँ नि मास्टर डिग्री गरेकोहरूलाई चाहिँ लेबर सर्टिफिकेसनको प्रोसेसमा नगइकन इम्प्लोयर पायो भनेदेखि ग्रिन कार्डको बाटो खुला हुने। त्यसपछि मेरिट बेस्ड सिस्टम इन्ट्रोड्युस गर्न खोजिराखेका छन् यिनीहरूले, किनभने अहिले तपाईँहरूले देख्नु भएको छ अमेरिकाबाट ब्याचलर मास्टर डिग्री गरिसकेका हुन्छन्, अब 60-65 हजारको H1B को भिसा छ, इम्प्लोयर पाइन्छ, काम गर्ने चाहिँ के छ भनेदेखि मान्छे तयार छ, कोटा सकिन्छ अप्रिलको पहिलो हप्तामै चाहिँ एक किसिमले चाहिँ चाहिने भन्दा बढी कोटाभन्दा बढी चाहिँ परेको हुनाले लोटो गर्नुपर्ने हुन्छ। त्यसैले मान्छेहरू कोही क्यानाडा जान्छन्, कोही अस्ट्रेलिया जान्छन्, यो देशको लगानी ती व्यक्तिहरूमा भइराखेको छ, चाहेर पनि जानुपर्छ, किनभने फल्टी चाहिँ नि इमिग्रेसन ल छ। त अहिले चाहिँ नयाँ ल आयो भनेदेखि त्यो 65,000को कोटामा ग्रेजुअल्ली माग अनुसार चाहिँ तपाईँको बढेर 1,10,000सम्म पुग्न सक्ने, त्यसपछि मास्टर डिग्री गरेकोलाई 25,000को भिसा छ। र अहिले तपाईँको एउटा इम्प्लोयरले काममा राख्छ अनि H1Bमा बसेको छ मान्छे, अनि उसलाई चाहिँ निकालिदिन्छ, कहिले पेरोलमै राख्दैन, कहिले काम छैन भन्छ। त्यो पेरोलमा रहेन, डिस्कन्टिन्यू भयो भनेदेखि अर्को इम्प्लोयर पाए पनि उसले चाहिँ फेरि इम्प्लोइमेन्ट कन्टिन्युएसन गर्न पाउँदैन, किनभने त्यसको ब्रिज त्यो टुटिसकेको हुन्छ। त्यो चाहिँ नि कन्टिन्यू गर्नु पऱ्यो भने आफ्नो कन्ट्रीमा जानु पऱ्यो। योले चाहिँ कमसेकम 60 दिनको ग्रेस पिरियड दिएको छ, किनभने एउटा इम्प्लोयरले चाहिँ कसैलाई हटाइदिइहाल्यो भने पनि अर्को खोज्न मार्केटमा जाँदाखेरि 60 दिनभित्र उसले अर्को पायो भने त्यसपछि H1B sponsor गरिदियो, ट्रान्सफर भयो भनेदेखि चाहिँ नि त्यो ग्रेस पिरियड चाहिँ नि लिगल्ली दिने भनेको छ, जुन अहिलेको कानुनमा चाहिँ छैन। जुन ग्याङ अफ एट भनेर चिनिन्थ्यो सिनेटका चाहिने व्यक्तिहरू, त्यसमध्येका तिनवटा चाहिने डेमोक्रेटका सिनेटर्सहरूले चाहिँ नि यो हिस्प्यानिस यो कङ्ग्रेसनल हिस्प्यानिस ककसले चाहिँ एउटा आवाज उठाउने के थाल्यो भने यो वर्ष पनि यो बिल पास हुने अवस्थामा छैन। तर डिपोर्टेसन गर्ने काम अत्यधिक रूपबाट बढिराखेको छ, जसले गर्दाखेरि फ्यामिली युनिटीमा पनि गडबड भइराखेको छ। त्यो गर्दाखेरि चाहिँ यिनीहरूले के गरिरहेछन् भनेदेखि अब ओबामा प्रशासनलाई कि डाका जस्तै जुन चाहिँ नि नाबालक अवस्थामा आएका व्यक्तिहरू जो यहाँ बसेका छन् तिनीहरूलाई जस्तै चाहिँ नि डिफरल एक्सनको सुविधा दिनुपर्छ, ताकि व्यक्तिहरूले चाहिँ यहाँ बसेर काम गरेर बस्न सकुन् र फ्यामिली चाहिँ नि युनिटीमा बाधा नपुगोस् भन्ने चाहिँ त्यो तिनवटा सिनेटर आफै लागिरहेका छन्, ताकि यो कुरा चाहिँ नि पास हुँदैन है। सम्भवतः नभएको अवस्थामा कमसेकम यो फ्यामिलीहरू चाहिँ नि डिसइन्टिग्रेटेड भएर बस्नु नपरोस् भनेर लागिराख्नु भएको छ। त्यसैले यो चुनावभन्दा अगाडिको अवस्थामा चाहिँ निश्चय पनि यो आउने सम्भावना छ र आएर पनि उहाँले अहिले चाहिँ नि जुन पनि भनिरहेको छ डाकामा पनि के भन्यो भनेदेखि ती व्यक्तिहरूलाई यो देशमा भनौँ न 1981 जुन 15मा भन्दा अगाडि जन्मेको हुनु पर्यो, 16 वर्ष ननाइकन यो देशमा आएकै हुनु पर्यो, जुनको 15 2007मा चाहिँ सम्म चाहिँ कन्टिन्युसली यहाँ चाहिँ नि बसेर त्यहाँबाट चाहिँ नि जुन 15 2012सम्म चाहिँ कन्टिन्यू यहाँ बसेको हुनु पर्यो, त्यो व्यक्तिले पाउँछ भन्ने आयो। तर यस्तो अप्ठ्यारो कति मित्रहरूले गर्नु पनि भएको होला, त्यो पुष्टि गर्न यति गाह्रो कि हाल्ने मान्छे धेरैले पाएन। र संक्षेपमा मैले तपाईँहरूलाई यति भने, अरू क्वेसन एन्सरको क्रममा कुनै कुरा आयो भने भन्नु होला, किनभने मसँग विषयवस्तु धेरै कम भएको हुनाले 4 मिनट लागेन होला, नागेन होला भन्ने चाहिँ म चाहिँ नि शैलेशजीलाई भन्छु। धन्यवाद।
निश्चित रूपमा तपाईँहरूले प्रश्नहरू तयार गर्नुभएको छ। प्रश्नहरू कसलाई भनेर तोकेर भनिदिनु भयो भने झन् राम्रो। जसले हात उठाउनु भएको छ साथीहरूले मलाई नाम लेखेर एकजनाले सहयोग गरिदिनु होला।
यो सम्प्रेषण हो, समाचार होइन।
यस 50औं श्रृङ्खला विशेषका प्रायोजकहरू Law Office of Keshav Raj Sidai, Mungovan and Associates PC, Chhetri and Associates PC, Mohammad J Khan, Khan Clinic, Lama Accounting, Queens Diamond and Jewellery, Venue Fine International Cuisine, Prabhu Money Transfer, Jackson Height Medical, Krishna Pokhrel New York Life Insurance र Himalayan Yak Restaurant, New York.
यो सम्प्रेषण हो, समाचार होइन।
मेरो नाम ज्ञानेन्द्र जेसी। म डिबी लोटरी भिसाबाट परिवारसहित 2011मा आएको हुँ र डिबी लोटरी भर्दा मेरो छोरीको छुटेको थियो र उनी 7 वर्षकी छिन् अहिले हाल र उनलाई फ्यामिली पेटिसन I-13 petition पनि एप्रुभ भइसकेको छ र भिसाको लागि मैले 5 डिसेम्बर 2013मा नेसनल भिसा सेन्टरमा $88 तिरेको पनि छु र त्यसपछि अहिलेसम्म कुनै चिठीहरू पनि आएको छैन। र मेरो घरमा वृद्ध आमा बाहेक उसलाई हेर्नको लागि नेपालमा कोही पनि हुन त आफन्तहरू सबै हुनुहुन्छ, विशेष गरेर आमा पनि वृद्धावस्थामा भएको र उसको टेक केयर गर्नुमा अप्ठ्यारो भएको हुँदा उसलाई नाबालकको हकमा अमेरिकन इमिग्रेसनमा त्यस्तो कुनै छिटो ल्याउने कानुनी व्यवस्था छ भने र म जस्ता सबै यो डिबी लोटरी छुटेका परिवारहरू त्यसबाट हामी जस्ता पीडितहरूको को समस्यालाई उहाँहरूबाट म कानुनविद खगेन्द्र जीसीज्यूबाट यसबाट सुझाव जान्न चाहन्छु। हस् त, धन्यवाद।
तपाईँले नेसनल भिजा सेन्टरबाट मेल मिस गर्नुभएको जस्तो देखिराखेको छ, त्यस कारणले चाहिँ त्यहाँ तुरुन्त कन्ट्याक्ट गरेर तपाईँलाई चाहिँ त्यो पेपर वर्क पहिला कहाँ मिस भएको छ तपाईँले त्यो लिएर त्यसलाई फर्दर चाहिँ कन्टिन्यू गर्नुभयो भने अब अहिले त भिजा करेन्ट नै छ तपाईँको क्याटेगोरीमा, तपाईँले फाइल गरेको टाइम हेर्दाखेरि। त्यसले गर्दाखेरि तपाईँले सबभन्दा चाँडै नै त्यसलाई मुभ गराउनु र काठमाडौँमा चाहिँ इन्टरभ्यूको लागि चाहिँ अब फाइल पठाउने व्यवस्थाको लागि तपाईँले त्यहाँबाट नेसनल भिसा सेन्टरबाटै गर्नुपर्ने आवश्यकता देखिन्छ। अब जहाँसँग तपाईँले चाहिँ अब ह्युमेनिटेरियन ग्राउन्डमा कोही छैन घरमा, अब हेर्ने मान्छे छैन, के गर्ने भन्ने खालको कुरा गर्नुभयो। यसमा चाहिँ के भने अलिक डिफिकल्ट छ चाहिँ के त्यो क्याटेगोरीमा, किनभने तपाईँको त्यस्तो सिरियस मेडिकल इमर्जेन्सी केही त्यस्तो नभएसम्म चाहिँ त्यो कन्सिडर गर्ला जस्तो मलाई लाग्दैन। तर बेस्ट बेट के छ भने त्यो नेसनल भिसा सेन्टरलाई नै ट्राई गर्नुहोस् र त्यसबाट चाहिँ तपाईँले एउटा मेल चाहिँ के भने त्यो पैसा तिर्ने बित्तिकै आउनुपर्ने हो। यदि इमेलमा मिस्टेक भएको छ कि के भएको छ त्यो चाहिँ तपाईँले फोन गर्नुहोस्। त्यो नेसनल भिसा सेन्टरको चाहिँ टेलिफोन नम्बर तपाईँले चाहिँ गुगलमा टाइप गर्नु भने पनि आउँछ र त्यहाँ एकछिन वेट गर्नुपर्छ, लाइभ मान्छेसँग कुरा गर्न सक्नुहुन्छ।
Thank you.
र अब अर्को अब कानुनको भन्दा बाहिरको विषयमा भन्दाखेरि चाहिँ तपाईँ बसेको ठाउँको तपाईँ यहीँ बस्नुहुन्छ, त्यही भएर तपाईँको चाहिँ कङ्ग्रेसम्यान क्राउली भन्ने थाहा छ होइन, तर अरूको पनि तपाईँको कङ्ग्रेसम्यानको हो, कङ्ग्रेसम्यानको अफिसमा चाहिँ आउटरिच युनिट हुन्छ होइन। कङ्ग्रेसम्यान क्राउलीको अफिसमा चाहिँ मिर्ना भेलास्केस यहाँ 82nd office छ, जानुहोस् र उहाँलाई भन्नुहोस् कि मेरो केसमा ढिलो भयो, के भइरहेछ छानबिन गरे पाऊँ भनेर सानो एउटा फर्म भर्नुपर्छ होइन। हामीले यसरी कङ्ग्रेसम्यानलाई भनेर महिनौँदेखि रोकेको कुरा चाहिँ 2-3 दिनमै होइन निर्णय चाहिँ आउँछ कि तपाईँकै पक्षमा निर्णय हुन्छ भन्ने त ग्यारेन्टी उनीहरूले लिन सक्दैन होइन, तर यदि कतै अड्किराखेको छ भने चाहिँ त्यसलाई अगाडि ल्याउनलाई चाहिँ मद्दत गर्छ है।
हजुर, thank you so much. अब दुईटै पर्सपेक्टिभबाट यसको जवाफ आयो, असाध्यै राम्रो भयो। र प्रश्नकर्ता अगाडि उभिन चाहिँ आउनुभएको छैन, तर मैले प्रश्न पाएको छु। बिल प्राप्त भएको खण्डमा अन्दाजी कतिजना नेपालीले फाइदा लिन सक्नेछन् भन्ने प्रश्न छ, केही भन्न सकिन्छ? अलिकति लाग्यो।
अब यो बिल पास भएको खण्डमा अब धेरै नेपालीहरू यहाँ कस्तो भने विद्यार्थी भएर आएकोले चाहिँ ग्रिन कार्ड नपाएर बस्नेको सङ्ख्या एकदम हाई छ अहिले चाहिँ। त्यसमा चाहिँ त्यो हेर्दाखेरि चाहिँ के भने नम्बर के भने सिग्निफिकेन्टै होला जस्तो लाग्छ मलाई। यो डाका जस्तो चाहिँ होइन, तर डाकाको टाइममा चाहिँ धेरै 16 इयर्सभन्दा अगाडिको एजमा आउनुपर्ने मान्छेहरू धेरै कम थिए, त्यसले गर्दाखेरि चाहिँ धेरै इन्क्लुड हुन सकेका छैन। तर यसमा चाहिँ के भने सिग्निफिकेन्ट र यसमा चाहिँ कति त्यत्तिकै पनि I-94 लिएर यहाँ बसिरहेर त्यत्तिकै एक्सपायर भएका अनि नेपालमा पनि चाहिँ केही गर्न नसक्ने अथवा त्यो चुप लाएर बस्नेहरू थुप्रो छन् यहाँ नेपालीहरू, जो चाहिँ अहिले आएर बिचमा चाहिँ के भने कसैले असाइलम केसहरू पनि फाइल नगरिसकेको त्यस्तो खालको मान्छेहरू पनि थुप्रो मैले देखिरहेको छु अहिले। त्यसले गर्दाखेरि हाम्रो कम्युनिटीलाई चाहिँ फाइदा डेफिनेटली हुन्छ।
एउटा सानो मैले एड मात्रै गर्न खोजेको, यो कहिलेकाहीँ एकजना मान्छे म कहाँ यस्तै हुन आउनु भएको थियो, विद्यार्थी मेन्टेन गरिराखेको, अनि त्यो डाकाको बेलामा अनि मैले के पाउने भन्दा तपाईँ त्यो बेलामा इलिगल भइसके आउनुपर्छ भने अब म स्ट्याटस मेन्टेन गरेर बस्नेले चाहिँ नपाउने, अब इलिगलले चाहिँ पाउने। अब म कागज पाउनु त कि म स्ट्याटस बिगारौँ त भन्नु त म कानुन व्यवसायी भएको हुनाले बिगार्नुहोस् त भन्न सक्दिनँ। त प्रश्न के छ भने भोलि यो ऐन आयो भने भोलि डिसेम्बर 31, 2011 भन्दा अगाडि आएको, त्यस बेलामा इलिगल पनि भइसकेको ले चाहिँ पाउने। अब लिगल स्ट्याटस गरिराखेर जिउ त्यो स्ट्याटसमा बसेको मान्छे चाहिँ फेरि नपाउने, त्यसरी त्यो सङ्ख्या फेरि छुट्न सक्छ। खन्जीले भनेअनुसार अरू त बाँकीले पाउलान्, तर ती मान्छे फेरि यद्यपि फेरि छुट्ने सम्भावना रहन्छ।
हो, यो 1988मा यो क्वेसनमा चाहिँ धेरै मान्छेले चाहिँ स्ट्याटस मेन्टेन गर्नेले एप्लाई गर्न पाएनन्। त्यस कारणले कहाँ भने अब मैले इलिगल काम गरेको थिएँ भनेर चाहिँ के भने खोज्दै जान्थे। त्यो इलिगल काम गरेर चाहिँ प्रुफ ल्याउन सक्यो भने फेरि त्यो आउट अफ स्ट्याटस प्रुफ गर्न सक्यो भने you can apply भनेर त्यस्तो पनि थियो। त्यो प्रब्लम अहिले पनि आउन सक्छ।
अनि मेरो क्वेसन त ठुलो होइन, अब विनोदजीलाई अघि एउटा कुरा उठाउनु भएको थियो। मलाई चाहिँ खास विनोदजी लयर भन्दा पनि उहाँलाई कविकै रूपमा मनपर्छ, त्यही भएर उहाँलाई नै सोध्न मन लाग्यो मलाई। उहाँले चाहिँ अघि एक वर्षभित्र अप्लाई गर्नुपर्ने हामीले असाइलम, त्यो नभएर केही छुट कुनै कन्डिसनमा एक वर्षपछि अप्लाई गरेको विथ होल्डमा भएकोहरूको लागि पनि कानुन आउन सक्छ भन्नुभयो। तर त्यो चाहिँ कस्तो एक वर्षभन्दा पछि पनि उनीहरूले अप्लाई गरेकोलाई मात्रै हो कि उनीहरूले अप्लाई नै नगरेको नि अप्लाई गर्न पाउने हो? मैले अघि सुन्न बिर्सेँ कि मैले के हो नि झुकिएर यो क्वेसन चाहिँ मेरो उहाँलाई।
यो अमेरिकी कानुन अनुसार एजालमको के व्यवस्था गरियो भनेदेखि कुनै पनि व्यक्तिले अमेरिकामा आएको मितिबाट एक वर्षभित्र एजालम हाल्नुपर्छ। सायद 1996 पछि चाहिँ संशोधन भएको, त्योभन्दा अगाडि चाहिँ नै एक वर्षभित्र हाल्नुपर्छ भन्ने थिएन। यिनीहरूले किन राख्यो भने त्यस बेलामा चाहिँ अब हालिसकेपछि वर्क अथराइजेसन पाउने सबैले चाहिँ नि त्यो सुविधा लियो भन्ने किसिमको एउटा कन्जर्भेटिभ सोचाइ आएर होला।
अब त्यसपछि चाहिँ के गर्यो भनेदेखि एजालम आएको मितिले एक वर्षभित्र हाल्नुपर्ने। त्यो हाल्दाखेरि व्यक्तिले आफ्नो देशमा रहँदाखेरिको अवस्थामा त्यहाँको सरकारले या सरकारले कन्ट्रोल गर्न नसकेको विद्रोही समूहले आफ्नो race, religion, nationality, political opinion, membership कुनै पर्टिकुलर सोसल ग्रुपको आधारबाट चाहिँ यातना दिएको कारणले त्यो देशमा बस्न नसकेर यहाँ आएको, अब फर्केर जाँदाखेरिको अवस्थामा त्यही यातना हुने सम्भावना छ भनेर देखाउन सक्ने मान्छेले आएको एक वर्षभित्र मुद्दा हाल्नु पर्यो भन्ने कुरा देखियो। अनि यदि कसैले एक वर्षभित्र हालेन, त्योभन्दा पछाडि हाल्यो भने change of circumstances, extraordinary condition exist भएको देखाउनु पर्यो भन्ने भन्यो। त्यो एक्स्ट्रा अर्डिनरी कन्डिसन भने कसैले यहाँ F1, H1 कुनै स्ट्याटसमा बसेर एक वर्ष दुई वर्ष बसेर पछि हालेको छ भने त्यो चाहिँ एक्सक्युज छ। नभए अरू अवस्थामा चाहिँ नि कन्ट्रीमा कुनै त्यस्तो चेन्ज हुनु पर्यो जसको कारणले त्यो अवस्थामा थिएन, अहिले चेन्ज भएपछि म गएँ भने यस्तो हुन्छ भन्ने देखिनु पर्यो। नभएदेखि एक वर्षभित्र हाल्नै पर्ने थियो। अब कतिपय मान्छेले हाले, एक वर्षभित्र त हाल्न सकेनन्, पछि हाले, एक्सक्युज माग्ने ठाउँ भएन कानुनले तोके अनुसार। तर एजालम पाउनलाई कमसेकम 35% चाहिँ मलाई दुःख छ भन्ने पुर्याउनु पर्थ्यो भने विथहोल्डिङ पाउन तपाईँको एटलिस्ट 60-70% पुर्याउनु पर्छ। त्यो व्यक्तिले 60-70% चाहिँ पुर्यायो, यो देशमा फर्केर गयो भने यसलाई त्यो सरकार विद्रोही समूहले चाहिँ यातना दिने सम्भावना रहेछ भनेर जबसम्म यसको जीव ज्यानमा त्यसो तलमाथि हुन सक्ने अवस्था हुन्छ तबसम्म यहाँ बस्न र काम गर्न दिने भन्ने सुविधा चाहिँ दिने, तर ग्रिन कार्ड पाउन सक्ने र आफ्नो छोराछोरीलाई ल्याउन सक्ने, जसलाई कानुन बमोजिम ल्याउन सक्ने त्यो चाहिँ नपाउने भन्दाखेरि अन्याय पर्यो। त्यो भएको हुनाले अब आउने ऐनमा यिनीहरूले के व्यवस्था गर्न खोज्यो, जुन 97 भन्दा अगाडि थियो, एक वर्षभित्र आएकोमा हाल्नै पर्छ भन्ने छैन। कसैको क्लेम छ, त्यस्तो दुःख परेको कुरा छ भनेदेखि चाहिँ एक वर्ष पछाडि पनि हाल्न मिल्छ भनेर चाहिँ अहिलेको कानुनमा व्यवस्था गरियो। अब जुन व्यक्तिले हालेर विथहोल्डिङ मात्रै पाएका छन् तिनीहरूलाई चाहिँ 2 वर्षपछि पनि यो मेरो मुद्दा उल्ट्याएर अब मलाई एजालम पनि देऊ भन्न पाउने 2 वर्षपछि ऐन पास भयो भने, अब त्यो पास भएको ऐनको आधारबाट अहिले आएका व्यक्तिहरू जो छन् तिनीहरूले अहिले चाहिँ हालेका छैनन्। त्यो ऐन पास भयो भने मेरो विचारमा त्यस बेलामा पनि हाल्न सकिन्छ जसले अहिले हालेका छैनन्, किनभने उनीहरूको लागि एक वर्ष लागेन। किन्तु ऐनले चाहिँ सुविधा चाहिँ के छ भने एक वर्षको समय वेभ गरेको हुनाले पाउनु पर्ने भन्ने छु। अझ प्रिमेच्योर छ, नआइकन म कम्प्लिट चाहिँ भन्न सक्दिनँ होला। र तपाईँलाई मैले भन्न खोजेको कुरा र तपाईँले सोधेको कुराको प्रश्नको जवाब पुग्यो कि पुगेन थाहा छैन बहिनी। धन्यवाद।
यो प्रश्न मानबहादुर राणा मगरले पठाउनु भएको छ र प्रश्न छ, बिल पास भएको खण्डमा नागरिक भइसकेकाहरूले दाजुभाइ दिदीबहिनीहरूको लागि पिटिसन गर्न नपाउने वा बोलाउन नपाउने भन्ने छ या सुनियो, यो के हो भनिएको छ। केशव सेडाईज्यूले जवाब दिनुहुन्छ, अलिक कम परेको छ तपाईँको भागमा।
These are all speculation. यो के हुन्छ भन्ने कुरा कसैलाई पनि थाहा छैन, किन जुन बिल पास भयो, पास भएको बिलमा तपाईँको सेप्टेम्बर 2011 को डेडलाइन राखेको छ, that is also speculation. हो, त्यो date, if you look at the DACA, DACA doesn't have that date. DACA has a different date. So all these things are gonna fluctuate. हजुरको ग्यारेन्टी कुनै पनि डेटको छैन। अनि त्यो as a system of the package यो ब्रदर सिस्टर स्पोन्सरसिप बन्द गर्ने भन्ने योजना गरिएको थियो त्यो बिलमा। अब त्यो डिभर्सिटी भिजा पनि बन्द गरिएको छ त्यो बिलको अन्दरमा। अब ती सबै कुराहरू कुन रूपमा आउँछ, रिपब्लिकनको सिनेटबाट आउने रहेछ भने lot of things are going to get eliminated. It was just to appease the Republican Party यो प्रोभिजनहरू हालेको उनीहरूले। अब डेमोक्रेटको हाउस आयो भने all of these things are not going to materialize. They are going to keep the provision for brother sister sponsorship most probably. अब Republican if they come in, अब यो प्रोभिजनहरू most probably are going to be eliminated. यिनीहरू चाहिँ पुरै नै जान्छ। मेरो सुझाव के छ तपाईँहरूको लागि भने, एनी जोसँग अधिकार छ अहिले, जो अमेरिकाको जुन नागरिकता हुनुभएछ, तपाईँहरूले दिदी बहिनी दाजुभाइहरूको लागि फाइल गरिदिनु पर्यो। If you file the application now, त्यो एप्लिकेसनको प्रायोरिटी डेट लिइसकेपछि when the new law comes in, they might respect the old application as it is and not go retroactively to eliminate the system.
So in order to get that benefit, application must go before August 2014, if any changes come in around that time. So file, file, file as soon as you can.
हाम्रो परिवारमा चाहिँ यसले गर्दा चाहिँ यो एन्टाई एसियन हुन्छ, परिवार दाजुभाइ दिदीबहिनीहरू ल्याउन नदिनु भनेको चाहिँ एसियालीहरूको विरोधमा हुन्छ भन्ने किसिमले चाहिँ हामीले प्रस्तुत गरिरहेको थियौँ र ग्रेस मेङ यसमा विशेष लागिराख्नु भएको थियो र होइन लागिराख्नु भएको छ पनि अहिले। त्यसले म चाहिँ के भन्छु भने तपाईँहरू जसलाई यसले समस्या अहिले पर्न सक्छ भन्ने छ होइन, अहिले तुरुन्तै अब फाइल गरिहाल्न नसक्ने अवस्थाको पनि कतिजना हुनुहुन्छ होला, अहिले त्यसबाहेक पछि आउनेहरूले पनि त यो सुविधा पाउनु पर्यो नि त होइन। भनेपछि तपाईँहरूले चिठी लेख्नुहोस्, फोन गर्नुहोस्, भन्नुहोस् कि यो प्रोभिजन चाहिँ एकदम जरुरी छ होइन, यो प्रोभिजन बिना इमिग्रेसन बिल पास भयो भने चाहिँ हामी त्यसलाई मान्ने छैनौँ।
दुईटा प्रश्न लिन्छु म। दिलेन्द्र रावलज्यू प्रश्नको लागि आइदिनु होला।
मेरो प्रश्न यो रियल स्टोरीमा डिपेन्ड छ। First of all is humanitarian बेसमा भएको हुनाले लुना बहिनीलाई क्वेसन जान्छ प्लिज। यो एकजना मुकुन्द बिष्ट भन्ने धनगढीबाट यहाँ आउनुभयो ग्रिन कार्ड लोटरी बेसमा, it's 4-5 years back. अनि सब चिज ठिक थियो, everything all right, and he has a problem with the mental disturbance. र त्यो केसमा उहाँ चाहिँ दुई तिनचोटि जेल पनि जानुभयो हेरेसमेन्ट केसमा। त्यहाँ चाहिँ यो बेलभ्यू हस्पिटलको 19 फ्लोरमा, it is a hospital but it is a what that call the jail होइन। अनि उहाँ चाहिँ 2-2.5 महिना त्यहाँ बसिसकेपछि I am the only the contact person and they call me and I talk with the Mister Doctor Gray and the social worker Doctor Costella, and they say more than 2.5 months we cannot keep it. And by that time, he looks all right. And he went to the New Jersey for what they call the job with the accommodation, right? And suddenly he has a again problem, and they sent to the hospital again. And that hospital, Princeton, transferred to the Trinity, that is the mental hospital. And they keep calling me to take him out. अनि उहाँहरूले के भन्नुहुन्छ भनेपछि उहाँहरूलाई बुझ्नुहोस्, लैजानुहोस्। अनि घरबाट फोन आउँछ, उहाँहरू के भन्नुहुन्छ भनेपछि अब तपाईँ जे गर्नुहोस् तपाईँको हातमा छ। हस्पिटलबाट हामीले एकचोटि लिइसकेपछि we cannot put him again there. So we want to long term treatment for him, right? यस को बारेमा हाम्रो लुना बहिनीलाई क्वेसन छ। सेम टाइम र हाम्रो खगेन दाईलाई क्वेसन छ के उहाँको फ्यामिलीहरू त्यो मेडिकल ग्राउन्डमा उसको के अरे प्यारेन्ट्सलाई यहाँ बोलाउन सकिन्छ कि, अनि कुनै ठाउँमा रुम लिएर एकोमोडेसन लिएर अनि उसलाई हामीले ल्यायो भने हामी काममा आउँछौँ, ग्यास खोलिदिन्छ कि होइन, कुनै पानी खोलिदिन्छ कि, कुनै त्यस्तो किसिमको क्वेसन छ। Please help him.
यो अब मेन्टल हेल्थको कुरामा चाहिँ अब साधारणतयामा भन्ने हो भने चाहिँ एकदमै नै गाह्रो छ होइन। यहीँ न्युयोर्कमै पनि अरू दुई तिनवटा केस भइसकेको छ, तपाईँहरूमध्येमा पनि कतिजनाले मद्दत गर्नुभएको केसहरू पनि छ। र अर्को एउटा चाहिँ हामीले अधिकारले पनि त्यसमा गरेर त्यो एकजना बहिनीलाई चाहिँ हामीले नेपालै पनि पठाउनु पर्यो होइन, किनभने यहाँ हेर्ने कोही पनि नभएर त्यो गरेको छौँ। तर अमेरिकामा कानुन चाहिँ मेन्टल हेल्थको सिचुएसनमा एकदमै नै अप्ठ्यारो छ होइन। अडल्ट मान्छेलाई उसको इच्छा विरुद्ध होइन कन्फाइनमेन्टमा राख्न मिल्दैन होइन, जस्तो कतै पनि बाँधेर मतलब कुनै पनि ठाउँमा रोकेर राख्न मिल्दैन होइन। र एक किसिमले हेर्दाखेरि त्यो त राम्रो पनि हो होइन, किनभने कसैले पनि मन नपरेको मान्छेले यो त बौला छ भनेर लगेर राखिदिन पायो भने त त्यो पनि राम्रो हुँदैन होइन। त्यही भएर त्यो किसिम, तर त्यसको अर्को उसमा चाहिँ के छ भने त्यो उसमा गाह्रो चाहिँ एकदमै नै गाह्रो छ। र त्यसमाथि अर्को कुरा बजेटको कुरा पनि आउँछ होइन। बजेटहरू काटिँदै गएको छ। अब यसमा फेरि रिपब्लिकनहरूकै कुरा आउँछ, ट्याक्स नबढाउँ भन्छ, ट्याक्स नबढाएपछि ब्यालेन्स बजेट गर्न कतै न कतैबाट पैसा काटिनै पर्ने हुन्छ। त्यो पैसा अहिले हस्पिटलहरूबाट काटिन्छ, स्कुलहरूबाट काटिन्छ र अनि सुविधा नपाउँदाखेरि हाम्रै समुदायहरूले सुविधा नपाउने हुन्छ। तर पनि अब इन्डिभिजुअल केसको कुरा गर्दाखेरि चाहिँ केही समस्याको समाधान हुन सक्छ कि है, अब थाहा त छैन, तर आउनुहोस् अधिकारमा हामीसँग सोसल वर्कर पनि छ, बहिनी राजी बहिनी काम गर्नुहुन्छ होइन, उहाँसँग बसेर सल्लाह गरेर केही उहाँको इन्डिभिजुअल केसमा केही निकाल्न मिल्छ भने हामी त्यो प्रयत्न चाहिँ गर्नेछौँ।
धन्यवाद। अब खगेन्द्र जीसीज्यूलाई जवाफको लागि।
यो मेन्टल प्रब्लमको चाहिँ कुराहरूमा चाहिँ के भने पहिला अमेरिकन गभर्मेन्टले त्यति सिरियस नलिएको हुनाले आजकल पनि चाहिँ यसलाई धेरै सिरियस लिइराखेको छ। र यसमा चाहिँ उसको चाहिँ अब यहाँ कम्युनिटी बेस्ड हाम्रो अर्गनाइजेसनको तर्फबाट कसैले रेकमेन्ड गरेर यो मान्छेलाई चाहिँ हामीले यस्तो यस्तो किसिमले यहाँ गर्न लागेको, यस्तो यस्तो सिचुएसन अलिकति क्लियरिफाई गरेर कन्सुलर लेखेको खण्डमा चाहिँ उनीहरूले चाहिँ कन्सिडर गर्ने चाहिँ चान्स पनि देख्छु, तर दिन्छ भन्ने चाहिँ ग्यारेन्टी चाहिँ छैन। यसमा चाहिँ के भने एक दुईवटा केसहरूमा त्यहाँ राम्रो पनि भएको छ, यहाँबाट नेपाल फर्काएर अनि त्यो मान्छेले फेरि यहाँ आएर सिटिजनसिप लिएर अहिले फेरि पुरै फ्यामिली लिएर यहाँ बसिराखेको पनि छ। हामीले चिनेकै मान्छे हो। उसलाई चाहिँ मैले चाहिँ एक दिन चाहिँ त्यो एउटा हेल्थ क्लिनिकमा गएको होला, बाटोमा चाहिँ एउटा चाहिँ के भने ग्रोसरी स्टोरमा फेला पारेर लिएर गएर त्यहाँ चेकअप गराउँदाखेरि चाहिँ त्यो कुराहरू इस्युहरू भएको थियो। त्यस कारणले चाहिँ त्यो मान्छे अहिले चाहिँ के भने उसको श्रीमतीलाई ल्याएर, बच्चा ल्याएर, बाबुआमा समेत ल्याएर he is living in Texas now. अस्ति भर्खर फोन आएको थियो, they are doing great. त्यस्तो इक्जाम्पलहरू पनि छ। फ्यामिलीसँग बस्यो भने सुध्रिने चान्स पनि देखिन्छ। ऊ ग्रिन कार्ड भइसकेको हुनाले नेपाल चाहिँ फर्काएर पठाएर अनि then फ्यामिलीसँग आउने खालको प्रारम्भ गर्न सक्यो भने पनि that will help. र इन the mean time के भने यो एउटा प्रयास गर्नुहोस्, यो कन्सुलरलाई चाहिँ चिठी लेखेर कन्भिन्स गरेको खण्डमा अब यहाँ हामीले चाहिँ आएको बेलामा टेक केयर गर्छौँ भनेर चाहिँ कम्युनिटीको साथीहरूले गर्नुभयो भने त्यो गर्नु वर्क हुनसक्छ। त्यसमा मेडिकल डकुमेन्टेसन राख्नुभयो भने राम्रो होला।
म आजको अर्को प्रश्न लिन्छु यहाँ विष्णु सिंह वैद्यज्यूलाई।
पोभर्टी लाइन इन्कम साइज कति कति हो, यहाँ कसैले पनि यो जवाब दिन सक्नुहुन्छ? यो पहिलो प्रश्न। दोस्रो प्रश्न, अहिलेको यो कानुनमा यो टेक्निकल विषयमा ग्रेजुएट गरेकोहरूले ग्रिन कार्ड पाउने भन्ने प्रावधान छ, त्यसको लागि यो कुनै इम्प्लोयरले स्पोन्सर गर्नुपर्छ कि पर्दैन? ग्रेजुएट गर्नेहरूले ग्रेजुएट गरिसकेपछि त्यसैको आधारमा डाइरेक्ट आफैले ग्रिन कार्ड फाइल गर्न सक्ने व्यवस्था छ कि छैन?
वैद्यज्यूको एउटा प्रश्नमा के रह्यो भनेदेखि आउने लमा चाहिँ स्टिममा ग्रेजुएट गरेको मान्छेले स्पोन्सर नभइकन पनि ग्रिन कार्ड हाल्न पाउँछ कि पाउँदैन भन्ने। मेरो पढाइको मैले हेरेअनुसार चाहिँ मैले के देखेँ, लेबर सर्टिफिकेसनको प्रोसेस चाहिँ जानु पर्दैन जुन अहिले जानुपर्छ। तर ग्रिन कार्डको लागि चाहिँ नि के छ भने स्पोन्सरको लागि स्पोन्सरको आवश्यकता पर्छ। सेल्फ पेटिसन भएर स्टिम हुँदैमा चाहिँ पाउँछ जस्तो मलाई लाग्दैन। मैले एउटा चाहिँ नि स्टार्टअप इन्टरप्रेनर्स भन्ने एउटा अर्को क्याटेगोरी छ, त्यसमा के के आउँछ थाहा छैन, तर स्टिमको डिग्री हुँदैमा विदाउट स्पोन्सर चाहिँ ग्रिन कार्ड हुँदैन।
वैद्यजीको क्वेसनमा त्यो स्टिममा जुन प्रोभिजनको कुरा भएको थियो नि, त्यसमा तपाईँलाई जब अफर चाहिँ चाहिन्छ, तर चाहिँ तपाईँले लेबर सर्टिफिकेसन गर्नु पर्दैन, तर you should have a job offer यदि एप्लिकेन्टको रूपमा जाँदाखेरि चाहिँ त्यहाँ क्लियरली चाहिँ त्यहाँ मेन्सन गरेर देख्छु मैले चाहिँ। तर अरू कुरा त साथीहरूले भनिसक्नुभयो। फाइनल्ली के छ भने अब आजको प्रोग्राम यसो हेर्दाखेरि चाहिँ के भने समष्टिमा भेरी सक्सेसफुल, एकदम इन्फर्मेटिभ र सबै हाम्रो कम्युनिटीलाई काम लाग्ने र एकदम उस गर्नुभएकोमा यो हाम्रो सम्प्रेषणको चाहिँ हाम्रो मेन संस्थापक र चाहिँ अर्गनाइजरहरूले चाहिँ जुन कुरा गर्नुभयो त्यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। It was a wonderful program र यसमा चाहिँ पार्टिसिपेट गर्न पाएको I am very happy. र यहाँहरूले यसरी एटेन्टिभली सुनिदिनु भयो, यत्रो टाइम लिएर गर्नुभयो, यसको लागि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद। र यति भन्दै म यहाँहरूसँग बिदा हुन चाहन्छु। र अब यसपछि फेरि कुनै त्यस्तो कुनै इस्युहरू आयो खण्डमा we are here होइन, फेरि कुरा गरौँला त। Thank you so much.
शैलेशजी तपाईँलाई धन्यवाद यो कार्यक्रम सम्प्रेषणमा हाम्रो वकिलहरूको टिमलाई ल्याएर मलाई पनि बोल्न दिनु भन्ने मौका दिनुभएकोमा। र आज मलाई वास्तवमा के लाग्यो भने प्रश्नकर्ताभन्दा जिज्ञासाहरू बढी रहे, त्यसैले एउटा टुक्रा भनेर म सक्छु, एक मिनट लाउँछु। प्रश्न हामीहरूका केवल प्रश्नहरू हुन्छन्, जिज्ञासा हुँदैनन्। हामीहरूका केवल प्रश्नहरू हुन्छन्, जिज्ञासा हुँदैनन्। उत्तरहरू सकिन्छन् तर उत्तरले हामीलाई छुँदैनन्। त्यसैले प्रश्नकर्ताले फेरि सोध्छ मेरो प्रश्नको उत्तर खोइ, पुरा रामायण सुनेर पनि सोधिन्छ सीता कसकी जोइ। त्यसैले आजको प्रश्न उत्तर कार्यक्रम हामीले भनेर तपाईँले सुन्दाखेरि जिज्ञासुले सुने जस्तो फिल भयो। सम्प्रेषणलाई धन्यवाद।
सम्प्रेषणलाई धन्यवाद। र शैलेश दाईले किनभने हाम्रो समुदायको लागि चाहिने कुराहरू बेला बेलामा उठाइराख्नु भएको छ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। र यो इमिग्रेसनको कुरा पनि हामी सबैलाई नै काम लाग्ने कुरा हो। हामी किनभने यो अमेरिकामा जन्मेको कोही हुनुहुन्छ यहाँ?
कोही पनि छैन है, किनभने हामी सबै नै फर्स्ट जेनेरेसन इमिग्रेन्ट्सहरू हौँ। हामीसँग विभिन्न कागजको हाम्रो अवस्था विभिन्न होला, कोही कागज बिना बसेका छौँ, कोही अब यहाँको अमेरिकी नागरिक भइसक्नु भएको छ होइन, तर पनि यहाँ अमेरिकाको कानुनले त हामीलाई कुनै पनि बेलामा डिपोर्ट गर्न सक्छ कि होइन। त्यही भएर हामीले मेरो कागज भयो भन्ने कुरा नसोचौँ र हामी किनभने यो सबै we're in the same boat, हामी सबै एउटै उसमा छौँ र जबसम्म मेरो कसैमाथि पनि अन्याय हुन्छ भने त्यो मेरो माथि पनि अन्याय हो भन्ने चाहिँ हामीले सोच्ने बानी गरौँ होइन। कसै हामीले जबसम्म हाम्रो समुदायमा अथवा अब समुदाय जसरी डिफाइन गरे पनि नेपाली नै हुनुपर्छ भन्ने पनि छैन, मेरो समुदायमा कसैलाई पनि अन्याय भइरहेछ भने मलाई भएको छैन भनेर म चाहिँ खुसी हुन चाहन्न भन्छु होइन। र अर्को कुरा होइन, अघि अब जो ठट्यौलीमा नि भन्नुभयो अब कागज पाउनलाई चाहिँ कागज बिगारेकै हुनुपर्ने हो कि भनेर होइन, तर अब यसमा तर भन्ने हो भने बिना कागज अमेरिकामा बस्दाखेरि कति डर हुन्छ, कति रुनुपर्छ, कति हुन्छ भन्नेको त्यो कागज नभएकै मान्छेले मात्रै सोच्न सक्ने कुरा हो कि। त्यही भएर हामीलाई यसलाई चाहिँ सजिलो रूपमा नलिउँ र होइन, जस्तो अब कागज भयो त भयो, तर जो अब स्टुडेन्ट भिसामा बसेको मान्छेले त कुनै पनि बेला पुलिस आएर उठाइहाल्छ कि भन्ने डरमा त बस्नु परेको छैन नि, भोलि उसले ग्रिन कार्ड पाउनलाई अलिक समय लाग्ला होइन। त्यही भएर यो चाहिँ हामीले यो सबैको विषय हो भनेर चाहिँ सोचौँ र आफूसँग भएको प्रिभिलेजको पनि ध्यान राखौँ कि आफू कता तल परेको छु मात्र होइन, आफू कता माथि परेको छु भन्ने कुराको पनि ज्ञान राखौँ।
Thank you.
Thank you. धन्यवाद। तपाईँहरूको बिचमा बसेर आज छलफल गर्ने यो मौका पाएकोमा म आफैलाई गौरवान्वित ठान्छु।
Thank you.
Thank you very much, Shaileshji, for organizing this program, and we'll continue to do this kind of community outreach events in the near future as the DREAM Act or as the any comprehensive immigration law, as well as any temporary provision might help our community, and we'll be there in between, and please organize again.
Pleasure always.
Thank you very much.
Thank you Keshavji. अनि सबै प्यानलिस्टलाई धेरै धेरै धन्यवाद। त्योभन्दा बढी सबै पाहुना बनेर एकमुष्ट आइदिनु भयो। सबैलाई बराबरको सम्मान र माया छ सम्प्रेषणको तर्फबाट। ठुलो टेलिभिजन कार्यक्रमहरूले भन्ने गर्छ कमिङ अप भने जस्तो सम्प्रेषणले एउटा घोषणा गर्न चाहन्छ, त्यो हामी निरन्तर वार्ताको चरणमा छौँ। अर्को यस्तै खालको सामुदायिक बहस पब्लिक एडभोकेट लटिचिया जेम्ससँग हुनेछ, त्यो निरन्तर हामी सम्पर्कमा छौँ। पब्लिक एडभोकेट अफिस के हो भन्ने बारेमा हामीलाई मात्रै होइन, धेरै मानिसलाई न्युयोर्कमा थाहा छैन। त्यो पद रिपब्लिकन पार्टीले अबोलिस गर्न चाहेको पद हो, जसले हाम्रो मान्छेलाई सशक्तिकरण गर्छ। के दिन्छ हामीलाई, के लिन सक्छौँ, तर किन सकेको छैनौँ। कमिङ अप अर्को सम्प्रेषण लटिसिया जेम्ससँग हामी चाँडै गर्छौँ, घोषणा गर्छौँ। यसै गरी तपाईँहरूको उल्लासमय उपस्थिति, सद्भाव अनि समर्थन अनि व्यवसायी मित्रहरूको निरन्तर आत्मीय माया, अर्थबाट आत्मीय माया गर्दै जाँदाखेरि 50, 100, 200 जतिसम्म जान सक्ला। निरन्तर सम्प्रेषणले सम्प्रेषणीय वार्ता र यस्ता कार्यक्रम गरिरहनेछ। हजुर, यो सम्प्रेषण हो, समाचार होइन। धेरै धेरै नमस्कार।
यो सम्प्रेषण हो, समाचार होइन।